फिल्मका दर्शकका लागि प्यारो र परिचित नाम हो राजेश हमाल। 25 वर्षअघि फिल्म युगदेखि युगसम्मबाट अभिनय क्षेत्रमा उनको प्रवेश भएको थियो। दर्जनौं फिल्ममा अभिनय गरेका उनले थुप्रै अवार्ड र सम्मान प्राप्त गरेका छन्। उनीबारे नेपाली फिल्म जगतमा सुनिने कुराका आधारमा शुक्रबार साप्ताहिकको लागि अनिल यादवले उनलाई 8 अभियोग लगाएका छन्, जसको सफाई उनले यसरी दिए। पहिलो अभियोग, शैक्षिक योग्यता कमजोर भएका कलाकारहरूको भिडमा तपाईँ जत्तिको शिक्षित व्यक्तिको प्रवेश सुखद थियो, तर तपाईँले नेपाली फिल्ममा कुनै तात्विक भिन्नता ल्याउने खालको काम गर्नु भएन। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। हरेक चिजमा समय अनुकूल भिन्नता आउने हो। तपाईँ एउटा कालखण्डमा हुनुहुन्छ र त्यो कालखण्डमा सबै चिज परिवर्तन गर्छु भनेर ल्याउनुभयो भने जे भइरहेको छ त्यसको निरन्तरता पनि दिन सक्नुहुन्न। त्यसैले कुनै पनि व्यक्ति कुनै पनि कालखण्डमा आउँछ भने उसले त्यसलाई आमूल परिवर्तन गरेर क्रान्तिकारी भिन्नता ल्याउँछु भन्दा पनि त्यसलाई नै निरन्तरता दिएर अर्को बिन्दुमा पुर्याउँछु भन्ने सोच्नुपर्दछ। त्यो बिन्दुमा पुगेपछि समय अनुसार स्वतःस्फूर्त परिवर्तन भइहाल्छ। यो अनुपातमा हेर्दा त मैले निरन्तरता पनि दिइरहेको छु र एउटा बिन्दुमा पुगेपछि फिल्महरू परिवर्तन पनि भइरहेका छन्। फिल्मले आफ्नो समय, भावना र स्पिरिटलाई सम्बोधन गर्ने हो। जबरजस्ती परिवर्तन ल्याउन खोजियो भने त्यो समयको भावना र स्पिरिटसँग मेल खाँदैन। दोस्रो अभियोग, तपाईँको करियर अभिनयको बलमा होइन, लामो कपाल र गठिलो शरीरमा बन्यो। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। त्यो त एउटा व्यक्ति निरन्तर हिसाबले लामो समयसम्म एउटा क्षेत्रमा टिकिसकेपछि धेरै मान्छेलाई खुल्दुली हुन्छ। जो तपाईँका प्रशंसक हुन्छन् उनीहरू त निर्धक्क हुन्छन्। यो व्यक्ति किन चलिरहेको छ, किन मन पराइएको छ भन्ने उनीहरूलाई कुनै दुविधा हुँदैन। तर खोट खोज्ने टिक्का टिप्पणी गर्नेले चाहिँ कसरी चल्यो यो व्यक्ति भन्ने प्रश्न उब्जाउँछन्। मेरा विषयमा यो अग्लो हुनाले चल्यो भने म जत्तिकै अग्लो व्यक्ति आइसकेपछि ए अग्लो भएर होइन रहेछ, लामो कपालले चल्यो भने। सबैले लामो कपाल पाल्न थालेपछि फेरि त्यो पनि होइन रहेछ भनियो। यी सब नकारात्मक पक्ष खोज्नेहरूले गर्ने टिप्पणी हुन् जस्तो लाग्यो। तेस्रो अभियोग, तपाईँ फिल्म समीक्षकहरूलाई रुचाउनुहुन्न। आफ्ना कमी कमजोरी र त्रुटि औँलाइदिनेदेखि तपाईँलाई रिस उठ्छ? राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। यो सरासर गलत हो, किनकि मेरो त्रुटि औँलाउन मलाई अरू चाहिँदै चाहिँदैन। मेरो त्रुटि औँलाउने सबैभन्दा पहिलो व्यक्ति म आफै हुँ। सायद म नै एउटा यस्तो व्यक्ति हुँला जो सफलताको शिखरमा पुग्दा पनि आफूले गरेको कामप्रति सन्तुष्ट छैन भन्छ। मैले धेरै फिल्ममा आफूले गरेको कामप्रति असन्तुष्टि जनाएको छु। यस्तो एकदमै कमले गर्छन् यहाँ। त्यसैले म आफै नै मेरो सबैभन्दा ठुलो समीक्षक हुँ। म अरूले औँलाउने कमी कमजोरी र त्रुटिमा प्रतिक्रिया नै जनाउँदिनँ। आफै आफ्नो बारे गुनासो गरिरहेको हुन्छु भने अर्काको गुनासोलाई त सहज रूपमा नै लिने भएँ। त्यसकारण समीक्षकहरूले धेरै आलोचना गर्दा पनि म साह्रै थोरै रियाक्ट गर्छु। पहिले त गर्दै गर्दिनँ, गरेँ भने पनि असाध्यै थोरै गर्छु। चौथो अभियोग, राजेश हमालको एउटा युग थियो, हाल त्यो सकिएको छ, तर तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्न। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। कुनै पनि मान्छेको युग र समयको रफ्तार भिन्दा भिन्दै हुन्छ भनेर नस्वीकार्ने को होला? जीवन त स्वयं अनन्तकालसम्म जाँदैन, त्यसको अन्त्य आउँछ भने करियर त धेरै सानो कुरा हो। एउटा मान्छे एउटा पेसामा 25-30 वर्ष काम गरिसकेपछि रिटायर्ड हुन्छ, तर म त अझै पनि काम गरिरहेको छु, सक्रिय छु। मलाई लागेको छैन मेरो कलाकारिता निख्रिएको छ। मैले गर्नुपर्ने योगदान पुरा भइसक्यो। म सोच्छु अझै धेरै गर्न बाँकी नै छ। त्यसैले म मेरो युग सकिएको छैन भन्छु। तर एउटा न एउटा कालखण्डमा गएर मान्छेको युग अवश्य सकिन्छ। पाँचौँ अभियोग, तपाईँको अभिनयको ढर्रा सधैँ एउटै भयो, तपाईँले मेनस्ट्रिम बाहेक अन्य फिल्ममा हात हाल्नु भएन नि। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। त्यो सत्य हो। म धेरै वर्षसम्म मेनस्ट्रिम फिल्मकै कलाकार भएँ। मेरो विधा नै त्यही रह्यो, किनकि त्यसैले नै कमर्सियल भ्यालु दिन्थ्यो, त्यसैले नै दर्शक तान्थ्यो। त्यसकारण निर्माताले मलाई लिएर फरक खालको फिल्म गरेर पैसाको जोखिम मोल्न चाहेन।
जुन रूपमा दर्शकले रुचाइरहेका थिए मलाई, त्यही रूपमा उतारियो। फेरि त्यो समयमा दर्शक कलाकारले गरेको अभिनय मात्र नहेरेर उसको छवि पनि फिल्ममा झल्कियोस् भन्न चाहन्थे। चाहे पुलिसको भूमिका गरौँ, चाहे कुल्लीको गरौँ, मजदुरीको गरौँ या किसानको गरौँ, त्यो पात्र सँगसँगै त्यसमा राजेश हमालको व्यक्तित्व पनि झल्किनुपर्छ भन्ने मान्यता हुन्थ्यो कमर्सियल फिल्ममा। हामी कहाँ मात्र होइन, भारतमा पनि त्यही नै हो। त्यहाँका सन् 1970-80का दशकका फिल्म हेर्दा त्यहाँ पनि चरित्र पात्र सँगसँगै कलाकारको स्टार व्यक्तित्व देखिन्थ्यो। त्यति हुँदाहुँदै पनि एउटा कलाकारलाई आफ्नो सम्पूर्ण व्यक्तित्व बिर्सेर अर्कै किसिमको चरित्र गरौँ भन्ने चाहना चाहिँ हुन्छ। वास्तवमा मेरो आफ्नो स्वाद दर्शकको स्वादभन्दा फरक पनि छ। तर पनि मैले दर्शककै स्वादलाई बढी महत्त्व दिएर आफ्नो कलाकारितालाई अगाडि बढाएँ। छैटौँ अभियोग, तपाईमा म विशिष्ट हुँ भन्ने घमण्ड छ। त्यसैका कारण तपाई धेरै सहकर्मी कलाकारसँग घुलमिल हुनुहुन्न। सुटिङ स्पटमा पनि एक्लै बस्न रुचाउनुहुन्छ। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। यो मिथ्या आरोप हो। तपाईले खै कसको सन्दर्भमा यस्तो भन्नुभयो, तर आम समाजको सन्दर्भमा म त्यस्तो छैन। मेरा निम्ति बाटोमा हिँड्ने सामान्य व्यक्तिदेखि राष्ट्रपतिसम्म सबै बराबर हुन्। म सबैलाई उत्तिकै सम्मान गर्छु। एउटा व्यक्तिलाई दिने कदर चाहे त्यो सडकमा हिँडेको होस्, चाहे त्यो कारमा गुडेको होस्, मेरा लागि समान हुन्छ। त्यही कारण पनि मैले नेपाली आम जनजीवनलाई प्रतिनिधित्व गर्ने खालका पात्रहरू निर्वाह गर्न सकेँ। म विशुद्ध छु, आम समाजको नजिक भएँ। जहाँसम्म सहकर्मी कलाकारहरूको कुरा छ, सबैका आआफ्ना रुचि हुन्छन्, स्वाद हुन्छन्, इच्छा हुन्छन्। हामी सबै कलाकार भए पनि हाम्रो जीवनशैली बेग्लै बेग्लै हुन्छ, मन पराउने विषय बेग्लै हुन्छन्। त्यसैले सामाजिक रूपमा बाँधिनै पर्छ भन्ने छैन। तर व्यावसायिक ढङ्गले भने सबैसँग मेरो राम्रो सम्बन्ध छ। सातौं अभियोग, तपाई धेरै रिटेक दिन रुचाउनुहुन्न, जसकारण आवश्यक पर्दा पनि निर्देशकहरू तपाईसँग रिटेक लिन डराउँछन्। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। यो पनि गलत आरोप हो। हो, म धेरै रिहर्सल गर्न रुचाउँदिनँ, किनभने रिहर्सल गर्दा कलाकारले दिनुपर्ने वास्तविक भावना निक्लिसकेको हुन्छ भन्ने ठान्छु। वास्तविक टेक दिँदा चाहिँ त्यो बनावटी लाग्न सक्ला। त्यसैले म रिहर्सल गरिहाले पनि गहिराईमा डुबेर गर्दिनँ। कहिलेकाहीँ मेरा सहकर्मी कलाकारहरू पनि अचम्म मान्छ, किनकि म रिहर्सल अर्कै तरिकाले गरिरहेको हुन्छु। र अर्को कुरा मलाई के लाग्छ भने तपाईले पहिलो टेकमा जे दिनुहुन्छ त्यो फेरि दोहोऱ्याइरहनु पर्यो भने पहिलेकै कपी हुँदै जान्छ, फिलिङ्स गायब हुन्छ। कलाकारिता भनेको फिलिङ्सको कुरा हो। यति भन्दैमा म निर्देशकले भनेको मान्दिनँ भन्ने होइन। म नयाँ पुराना सबै निर्देशकलाई उत्तिकै कदर गर्छु। त्यसैले निर्देशकले चाहे जति टेक दिन सधैँ तयार हुन्छु। आठौँ अभियोग, तपाईलाई नाच्न आउँदैन। तपाईले कहिले नृत्य सिक्नु भएन र सिक्न पनि चाहनु भएन। तपाई नयाँ कुरा सिक्नै चाहनुहुन्न। राजेश हमालले यस अभियोगको सफाई यसरी दिए। म डान्सर भएर कलाकार भएको होइन, कलाकारितामा रुचि भएर कलाकार भएको हुँ। नेपाली फिल्ममा डान्स गर्नुपर्ने, फाइट गर्नुपर्ने भएकोले गरेको हुँ। व्यावसायिक फिल्ममा आवश्यक पर्ने नृत्य त मैले गरेकै जस्तो लाग्छ। त्यसैले त दर्शकले मलाई यत्रो समयसम्म हेरे, रुचाए। अर्को कुरा, म पोख्त डान्सर होइन, तर फिल्ममा आवश्यक स्टेप दिन सधैँ मेहनत गर्थेँ। डान्स इन्स्टिच्युटमै गएर चाहिँ सिक्न पाइनँ, रिहर्सल गर्थेँ। जहाँसम्म म नयाँ कुरा सिक्न चाहन्न भन्ने कुरा छ, त्यो त हुँदै होइन। नयाँ कुरा सिक्नै चाहेन भने त व्यक्तिको जीवन अगाडि बढ्नै सक्दैन। समयलाई अँगाल्दै गएन भने त जीवन गतिशील हुँदै हुँदैन।